दुःख गर्न नपर्ने, एकदम नगडे बाली सजिलो भइसकेपछि गाउँभरि सबैले यसरी चाहिँ यो भागोहरू चाहिँ लगाउनु पर्छ। हात लास्टै भयो साथी यार, यति खन्दाखेरि एउटा बारी खन्दा कोडाको रोटी है तैबाट। यसबाट चाहिँ फुल खेल्ने अनि फलहरू चाहिँ यसैमा चाहिँ लाग्छ। Hello everyone, welcome back to my channel and another video. I hope सबैजना पक्कै पनि आरामै हुनुहुन्छ भन्ने मलाई विश्वास छ। मैले केही समय अगाडि तपाईँहरूलाई यो मेरो किवी बारीमा है किवीहरू कटिङ गर्दै गर्दाको भिडियो चाहिँ बनाएर चाहिँ राखेको छु मेरो च्यानलमा। तपाईँहरू त्यो च्यानल भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ, नभए त डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यहाँ गएर चाहिँ हेर्नुहोला। किवीले चाहिँ यस्तो टक्क फुलहरू खेल्न थालिसकेको रहेछ, यसरी आँकुराहरू छाडेको छ र फुल खेल्न थालिसकेको छ। अब यसरी फुल खेल्दैछ है, फुल खेल्दैछ। अब यसबाट फुल खेल्ने, त्यस पछाडि यसले चाहिँ यसैमा फल चाहिँ राख्छ। यो फिमेल बोर्ड है यो, टक्कै यहाँ फुलहरू खेल्दैछ। यसबाट चाहिँ फुल खेल्ने अनि फलहरू चाहिँ यसैमा चाहिँ लाग्छ। हाम्रो चाहिँ लोकल जौ, तुरो नभएको जौ हुनुपर्छ। यो चाहिँ तुरो दुई थरीको हुन्छ, तुरो भयो अलि बढी हुने र यसमा तुरो कम हुने खालको चाहिँ जौ रहेछ। यो ट्याक्क बारीमा लगाएको छ। यहाँ चाहिँ तलतिर म चाहिँ बारीतिर जाँदैछु है साथीहरू, यतातिर है हेर्नु त, तलतिर आलु बारी छ, तल टन्नै लगाइएको छ। त्यो आलुमा चाहिँ उखेर लगाउनु जाने हो। हाम्रो चाहिँ केराउ, आमामामा केराउ खाइदेऊ कि भनेको, यसरी केराउहरू हेर्नु त, यो चाहिँ ठुलो केराउ रहेछ यार, यो ठुलो केराउ, भोटे केराउ भन्थ्यौँ हामीले, त्यो भोटे केराउ हो यो। टक्क यसरी कस्तो मजाले फलिरहेको रहेछ है। यो चाहिँ हामी चाहिँ दाल खानको लागि चाहिँ प्रयोग गर्छौँ। अब यस्तैमा चाहिँ तरकारी खान पनि हुन्छ, अनि पछि चाहिँ हामी चाहिँ दालहरू चाहिँ खान्छौँ। टक्क यसरी चाहिँ फुल खेलेर यसरी चाहिँ कोसाहरू लगाउँदैछ। अब यसमा चाहिँ ल त साथीहरू, म चाहिँ अब लगभग बारीमा चाहिँ आइसकेँ। यो बारीमा लगाइएको आलु बनाउने हो है, कुटाउने भनेर चाहिँ भन्छौँ हाम्रो भाषामा, उकेर लगाउने पनि भनिन्छ। म चाहिँ यतातिर हुनुहुन्छ होला भनेको, हाम्रो म्याडमहरू चाहिँ उहाँ पर हुनुहुँदो रहेछ। अब म चाहिँ उतातिर जानुपर्ने भयो, त्यहाँ गएर चाहिँ हामी चाहिँ उकेर लगाउँछौँ। अनि यहाँबाट देखिने हाम्रो यो शिवको गाउँ ट्याक्क त्यहाँ माथि है हाम्रो घर ट्याक्क। त्यसले गर्दा यतातिर माथितिरको गाउँ हो, माथितिर लेकहरू छ, माथितिर टक्क लालीगुराँसहरू बनाइसकेको रहेछ है अलिकति ल है। हो आलु चाहिँ यस्तो छ, ट्याक्क हाम्रो आलु बारी टन्नै लगाइएको छ है। यतातिर यो चाहिँ हाम्रो दक्षिणतिरको साइडको है, टक्क म एकचोटि तपाईँहरूलाई देखाएँ यहाँबाट फेरि है, पहिला पहिला भिडियोमा पनि देखाइरहेको छु, तर मौसम अनुसार है हाम्रो गाउँले पनि मौसम अनुसार हाम्रो गाउँहरूले पनि ठ्याक्क रूप परिवर्तन गर्छ क्या, ऋतु अनुसार भनौँ न। म अब खेतबारीमा आलुहरू चाहिँ कसरी हामी बनाउँछौँ भन्ने कुरा म तपाईँहरूले चाहिँ देखाउँछु। आलु लगाउँदै गरेको भिडियो पनि मैले चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यसमा गएर तपाईँहरू चाहिँ हेर्नुहोला कुन समयमा है कसरी लगाउँछौँ भन्ने कुरा चाहिँ त्यहाँ सामान्य जानकारीहरू चाहिँ गराइएको छ। हामीले चाहिँ माघको अन्तिम अन्तिमतिर लगाइएको यो आलु फागुन, अहिले चैतको अन्तिमतिर छौँ हामी। ठ्याक्क त्यतिखेर चाहिँ उखेरो लगाउने समय भयो, बनाउने, यहाँ भएका झारहरू नचाहिने झारहरूलाई निकालेर फाल्ने होइन। त्यस पछाडि हामी यहाँ चाहिँ आवश्यकता अनुसार होइन गोडमेल गर्ने के, बाक्लो भएकोलाई चाहिँ निकालेर फाल्ने है। त्यसपछि आलुको उकेरो लगाउने भनेको चाहिँ आलुको जरजरामा माटो राखिदिने हो, ताकि त्यहाँ चाहिँ राम्रोसँग फलोस् भनेर। फल पनि फलिसकेको रहेछ ल आलुले ट्याक्क। यो किन निकालियो भन्ने कुरा चाहिँ अब यसमा चाहिँ समस्या रहेछ नि। फेरि आलु खन्दै गर्दा छोडिएको आलुबाट त्यहाँ उम्रिएर यसरी चाहिँ फलेको रहेछ। यसलाई हामी चाहिँ नाभो आलु पनि भन्ने गर्छौँ है। त्यो राम्रो नभएर, बोट राम्रो नभएर त्यसरी निकालेको। छोरी के गर्नु लाग्यो? अब टाइममा पानी परेन अनि सिँचाइ गरेर आलु लगाएको, यस्तो झार लास्टै आएको रहेछ। अब सुरु सुरुमा पानी परेन खरिदीको कारणले गर्दाखेरि आलु उकेर आउन पाइएन, अनि पछि फेरि पानी लगाएर लगाउने भन्दा भन्दै पानी त आइहाल्यो। तर यस्तो झारहरू चाहिँ लास्टै बढी नै आएको रहेछ। ल साथीहरू, अब चाहिँ काम गर्न सुरु गर्नुपर्छ। सुरु गरियो ल आलु त्यो गर्नलाई। अन्त ल
पानी ल्याएको।
पानी होइन, काम गर्नेलाई पानी लिएर आएको छ छोरोले। हेर त कुन स्टाइलमा पठाइदिएका छन् साथीहरूले। गर्मी भयो साथी हो, लास्टै काम गर्दाखेरि गाह्रो छ।
घाम कस्तो पर्खिने घाममा झारको बेहुला कस्तो भयो।
राखेका ल। भर्खर त साथीहरू नि आएका छन्, त्यतिला कसैले उतातिर खनिरहेछन्, हामी यता खनिरहेछौँ।
माथि
सकाउने भन्ने छ आज बाढी। हाम्रा खेतलाहरू
युट्युबमा जान्छ।
ल्याउका पानी त खानु पऱ्यो रे। कति राम्रो पानी ल्याइदिएर आएछ हाम्रो छोरोले फेरि। Cut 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 cut. गर्मी भयो साथीहरू, पानी खानु पर्यो।
ए भन्ने त लाख लगाएर म त मर्छु।
चिसो पानी ठिक छ।
पर्मेलाको अन्त यहाँ रोपेको हो कि जोतेको हो कता भलग हेरेको भलग गर्ने।
आनन्द आयो गर्मीमा।
ल्याउका
ल
सबै साथी विदेशतिर, सबै साथी विदेशतिर, म त गाउँमै छु नि। कहिले दुःख कहिले सुख, यस्तै रहेछ जीवन। आलु मिठो ताराखोलाको। हाँसौँ बोलौँ
हात लास्टै भयो साथी यार, यति खन्दाखेरि एउटा बाढी खन्दा कम्तीमा पनि 7 चोटि बस्यौँला।
हाँसौँ बोलौँ गरम रमाइलो, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको।
तर साथीहरूले चाहिँ नन स्टप खनिरहेछन् क्या। कति सकेका कुन्नि। मेरो हात बाउडेर हेर्नु त लास्टै भयो। यस साथीहरू खाजा आयो यार, खाजा अब खानुपर्छ तन्न, भोक पनि लाग्छ।
ए महिलाहरूले गरेनन् भन्दै गरेन।
सकिन्न क्या सकिन्न तपाईँहरूसँग। कति टिक्न सकेको भनेको धौबा छैन। खनिराख्नु भएको छ, म त बसिदिएँ। खाजा आयो, घरबेटी आमैले खाजा ल्याउनु भएको छ, के ल्याउनु भएको छ कुन्नि।
आउनु पानी
खाजा त
सपना लङ
कोडाको रोटी, आहा
जमिनमा झिकेर
अर्गानिक रहेछ क्या हो। त्यही हो, हाम्रो खाजाको टाइम भयो। सबले यता हेरिदिनु पऱ्यो क्या को को रहेछन् भनेर, यसो
आन्टी
देश विदेश आएर त हेर्छन्।
के अरे बाजे यहाँ
अर्गानिक खान पाउनु, अर्गानिक खान पाउनु सौभाग्य नै भयो।
रोटीसँग
मेलापात गर्दा गर्दै आधा जोबन गयो। आलु मिठो ताराखोलाको। हाँसौँ बोलौँ हाँसौँ बोलौँ गरम रमाइलो, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको।
के छ आलु फल्छ नि अहिले?
खै फल्दैन क्या, झार त यस्तो सुलुम्मै छ र मरिसक्यो, रोग लगाइसक्यो,
यस्तो झार छ, राम राम रोग लगाइसक्यो,
लगाइसक्यो, कान फर्का छ उकालो सूर्यमुखी।
दुःख मात्रै हुने भयो।
दुःख मात्रै हुने भयो।
यो आलुको बिचबिचमा के गरेको भनेर भन्दै गर्नु होला साथीहरू, यो भाँगो लगाएको, यो आलु र यो भाँगो दुवै नगदे बाली अन्तर्गत पर्दछ। हामीले चाहिँ अब यसरी लगाएर उकेर लगाएर अनि भाँगो लगाएर छोड्छौँ। त्यस पछाडि जेठ असारतिर हामीले यो आलु निकाल्छौँ। त्यस पछाडि भाँगोहरूलाई छोड्छौँ र त्यस पछाडि यसले चाहिँ फलेपछि पछि हामी यसको चाहिँ फललाई हामी चाहिँ बिक्री गर्छौँ। यति खेतबारीमा हामीले यति चाहिँ आलु र भाँगो लगाइसकेपछि बिक्री वितरण गरेपछि हामीले लगभग लगभग एक वर्ष चाहिँ खान पुग्छ क्या यसले। फेरि है त्यति धेरै मेहनत पनि गर्नु नपर्ने, एकपटक लगाइदियो, त्यस पछाडि आलु खन्ने बेलामा राम्रोसँग यसलाई चाहिँ यसको जरामा माटोहरू राखिदिएपछि त्यसपछि हामी सिधै काटेपछि हुन्छ। त्यो भएर धेरै दुःख गर्नु नपर्ने, एकदम नगदे बाली सजिलो भइसकेपछि गाउँभरि सबैले यसरी चाहिँ यो भागोहरू चाहिँ लगाउने गर्छन् चटनी खानको लागि है। यसको बजार माग एकदम राम्रो भएको कारणले गर्दाखेरि र खेती गर्नको लागि पनि एकदम सजिलो भएको कारणले गर्दा हामीले यो खेती गर्दै आइरहेका छौँ। र त साथीहरू, भाँगो रोप्दैछौँ, आलुहरू उकिरो लगाउने काम यतातिर साथीहरूले गरिदिँदै हुनुहुन्छ। हामीले चाहिँ यतातिर भाँगो लगाउँदैछौँ। भाँगो लगाउँदा लगाउँदै रात पर्न आँटिसक्यो, कति सकिन्छ हेरौँ। यतिन्जेल भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ, यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै अर्को भिडियोमा पुनः हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि बिदा हुन्छु। नमस्कार।